पोखरा महानगरपालिकाले आउने ढुङ्गा माटो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा आपूर्ति गर्ने गरी 2074 माघ 22 गते क्षेत्र उत्खनन गर्ने अनुमति दिएको थियो। रामजी कार्की, रोमबहादुर कार्की, थमन कार्की र कृति कार्कीको नाममा रहेको 27 रोपनी यो जग्गामा महानगरपालिकाको अनुमति अनुसार चैत 30 सम्म मात्रै उत्खनन गर्न पाइने थियो। तर समय नाग्दा समेत यहाँ उत्खननका नाममा अवैध रूपमा क्रसर सञ्चालित छ। खोलासँगै जोडेर अझै निष्फिक्री रूपमा ढुङ्गा, गिटी, बालुवा निकालिँदैछ। सञ्चालक मध्येका एक रोमबहादुर कार्की आफू अवैध काम गरिरहेको स्वीकार्छन्। उनी उल्टै प्रश्न गर्छन्, अरूले पनि अवैध काम गरिरहेका छन्, मैले मात्र कानुन मान्नुपर्ने?
मापदण्डको कुरा त अब अहिले समग्रमा भइरहेका चलिरहेका क्रसरहरू पनि मापदण्डमा कुनै पनि छैनन् र उनीहरूको अद्यावधि पनि अब के छ त्यो अब सम्बन्धित निकायले बुझेको होला। र हाम्रो त्यो परिस्थिति भनेर भनेको हामीले सधैँको लागि थायी रूपले भए हामीले सबै कुरो मापदण्ड के छ कसो छ भनेर बुझ्थ्यौँ, अगाडि बढ्थ्यौँ। तर पनि त्यसको विषयमा सार्वजनिक दोहन पनि नगर्ने र हामीले अरू अन्य कुनै त्यो बिगार्ने भत्काउने गरेर फेरि त्यहाँ अर्को विकृति सिर्जना हुने गरिकन प्राकृतिक विपत्ति ल्याउने किसिमको काम नगर्ने भएको हुनाले हामीले त्यसको विषयलाई त्यति बुझेनौँ।
कोन्टेक प्रालीले पोखरा विमानस्थलका लागि ढुङ्गा, गिटी, बालुवा उपलब्ध गराइरहेको छ। सोही कम्पनीसँग मिलेर अवैध रूपमा क्रसर सञ्चालन गर्दै आएका ठेकेदारले ओडासँग गरेको सहमति पनि पालना नगरेको स्थानीयको दावी छ। तर स्थानीय तह त्यो मान्न तयार छैन। ठेकेदार समूहकै वकालत गर्ने ओडाध्यक्ष नियमसंगत काम गरिरहेको र त्यसमा आफ्नै उपकरण प्रयोग भइरहेको गर्वसाथ बताउँछन्।
क्रसर खुलेपछि मेरो छोराको होइन, अब त्यहाँ पार्टनर भएर एउटा दुईवटा छन्, त्यो ढाँटी कुरा हुँदैन। यसभन्दा पहिले नै मेरो छोराहरूको 4-5 वर्ष पार्टनर गरेर त्यो टिप्पर लिएको, त्यो टिप्पर बाहिर चलाइराखेका थिए। यहाँ चलाउनु थालेपछि उहाँ साथीहरूले तपाईँको नि रहेछ ल त्यहाँ उ गर्नु पऱ्यो भनेर म एउटा दुईवटा पार्टनरमा मेरो पनि छन् र।
वातावरणीय प्रभाव मूल्याङ्कन भएको 9 महिना बित्दा पनि प्रतिवेदन प्राप्त भएको छैन। ठेकेदार टोलीसँग मिलेर ओडा अध्यक्ष आफै डोजर लगाएर प्राकृतिक स्रोत दोहन गरिरहेका छन्। जनप्रतिनिधि नै ठेकेदारको लाभमा केन्द्रित हुँदा गाउँठाउँका समस्या कसले समाधान गरिदेला भन्ने स्थानीयको चिन्ता छ। कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।